सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यो युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसँग प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। आजको हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु भने र अर्को रहेको छ सर्वसाधारणको लागि आइपिओ खुल्ला हुने मिति तय भइसकेको छ, जुन रहेको छ Dharamkhola hydro energy. Dharamkhola hydro energy लिमिटेडले चाहिँ सर्वसाधारणको लागि पनि आइपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ। यसको विषयमा जानकारी दिनेछु भने वैदेशिक रोजगार रहेको साथीहरूको लागि चाहिँ भने धरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ आज चाहिँ आइपिओ मिति आज चाहिँ रिजल्ट आइसकेको छ आइपिओ। यस विषयमा पनि मैले हजुरहरूलाई चाहिँ जानकारी दिएँ भने आजको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ यस साताको चाहिँ अन्तिम दिन आज हाम्रो नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दा 3.76 अङ्कले बढेर चाहिँ 2982.64 बिन्दुमा पुगेको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा हाम्रो सेन्सिटिभ इन्डेक्स 0.31 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स पनि 0.28 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 0.38 अङ्कले बढेको छ। नेप्से बढे पनि आजको दिन कारोबार रकम भने सामान्य घटेको छ। हिजो अर्थात् हिजो बुधबारको दिन 19 अर्ब 57 करोडको सेयर खरिद बिक्री भएको बजारमा 328 स्टकको चाहिँ 1,54,642 पटकको कारोबारमा चाहिँ 18 अर्ब 39 करोड 4 लाख 28 हजार रुपियाँ बराबरको चाहिँ 3 करोड 89 लाख 62 हजार किता सेयर खरिद बिक्री भएको छ। कारोबारको रकमको आधारमा आजको दिनको कुरो गर्नुपर्दा 18 अर्ब 39 करोड 4 लाख 28 हजार रुपियाँ बराबरको चाहिँ 3 करोड 89 लाख 62 हजार किता सेयर खरिद बिक्री भएको छ। आजको दिन कुरो गर्नुपर्दा कुन कुन स्टकको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भन्दा सानवी इनर्जी लिमिटेड, जुन चाहिँ हाम्रो अस्ति भर्खरै नेप्सेमा चाहिँ लिस्टिङ भएर चाहिँ कारोबारमा आइरहेको छ भने त्यस्तै अरूको कुरो गर्नुपर्दा चाहिँ ग्रिन भेन्चर र अर्को रहेको छ ट्रेड टावर र अर्को रहेको छ सानवी र अर्को रहेको छ श्वेत गङ्गा हाइड्रो पावरको चाहिँ आज सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिन हिमालयन हाइड्रो पावरको सेयर मूल्य करिब 8%ले बढेको छ भने मायाखोला हाइड्रो पावर इनर्जीको सेयर मूल्य 7% भन्दा बढीले बढेको छ। कारोबारमा चाहिँ आएको 9.5% मञ्जुश्री फाइनेन्स लिमिटेडको डिबेन्चर चाहिँ 2085को चाहिँ मूल्य सर्वाधिक, यसको मूल्य चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ सर्वाधिक बढेको छ। त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ आजको दिनको कुरो गर्नुपर्दा 13वटा उपसमूहमध्ये 6वटा उपसमूहको परिसूचक बढेको छ भने 7वटा उपसमूहको परिसूचक घटेको छ। आजको दिन जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2%ले बढेको छ। त्यस्तै विकास ब्याङ्क उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ भने ब्याङ्किङ र वित्तीय समूहको र जीवन बिमा र प्रशोधन तथा उत्पादन समूहको परिसूचक भने सामान्य अङ्कले घटेको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ भने अब चाहिँ अर्को चाहिँ एकदमै जानकारीमूलक भिडियो रहनेछ, जुन रहेको छ धरमखोला हाइड्रो इनर्जी लिमिटेडको चाहिँ आइपिओ मिति तय भइसकेको छ। यस आइपिओमा चाहिँ हामीले चाहिँ के कति किता आवेदन दिने र यो चाहिँ कुन रहेको छ, यसको इस्यु म्यानेजरको रूपमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ, यस विषयमा नि म सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै धरमखोला हाइड्रो इनर्जीले चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गरेको थियो र त्यसमा चाहिँ आज चाहिँ यसको चाहिँ रिजल्ट आउट भइसकेको छ। भोलि हुने भन्ने कुरा थियो तर आजै नै भइसकेको छ। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ सर्वसाधारणको लागि चाहिँ कहिले आइपिओ खुल्ला गर्दैछ भन्दा यसले चाहिँ यही हाम्रो साउनको 15 गतेदेखि आइपिओ हामी सर्वसाधारणको लागि खुल्ला गर्ने भएको छ। कम्पनीले चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दा तथा वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि बाँडफाँड भइसकेको छ। अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हो। अब यसको चाहिँ के कति किता आइपिओ निष्कासन हुन लागेको छ भन्दा आफ्नो जारी पुँजीको चाहिँ 1 अर्ब 3 करोड 5 लाख रुपैयाँको चाहिँ 38.33% अर्थात् 39 करोड 50 लाख रुपैयाँ बराबरको चाहिँ 39,50,000 किता सेयर खरिद बिक्री गर्ने अनुमति पाएको थियो, जसमध्ये चाहिँ 10,30,50,000 रुपैयाँ बराबरको चाहिँ 10,30,500 किता सेयर भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र 2,91,95,000 रुपैयाँ बराबरको चाहिँ 2,91,950 किता सेयर भने नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारी रहेको नेपालीहरूको लागि चाहिँ यसले चाहिँ खुल्ला गरेर बाँडफाँड पनि गरिसकेको छ। अब त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ अब बाँडफाँड गरिसकेको छ। कम्पनीले चाहिँ आफ्नो कर्मचारीहरूको लागि कुरो गर्नुपर्दा 58,390 किता सेयर र सामूहिक लगानी कोषको लागि 1,45,975 किता सेयर बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा बाँकी रहेको चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्न लागेको हो। यसमा चाहिँ 24,23,18,500 रुपैयाँ बराबरको चाहिँ प्रति सेयर कति रहेको छ यसको अङ्कित मूल्यभन्दा मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 24,23,185 किता सेयर निष्कासन गर्न लागेको हो। यसमा चाहिँ के कति किता आइपिओ दिन सकिन्छ निवेदनभन्दा न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 50,000 किताको लागि आवेदन दिन सकिनेछ। तर 50,000 किताको लागि आवेदन दिइराख्नु चाहिँ खासै उपयुक्त रहँदैन, किनभने पहिलो दिनै मागभन्दा धेरै आइपिओमा आवेदन पर्ने देखिन्छ। यसको चाहिँ साउनको 19 गतेसम्म आवेदन दिन सकिनेछ भने ढिलोमा चाहिँ 29 भनेको छ, तर 29 रहने देखिँदैन। आइपिओ निष्कासनमा गराएको रेटिङको कुरो गर्नुपर्दा इग्रा रेटिङ नेपालले चाहिँ यसलाई चाहिँ BB- rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्दछ। अहिले आइपिओ भर्नेको कुरो गर्नुपर्दाखेरि चाहिँ लगभग लगभग 7,000को हाराहारीमा प्रत्येक दिन चाहिँ नयाँ लगानीकर्ताहरू थपिरहनु भएको छ, किनभने अहिले चाहिँ आइपिओ पनि एकदमै खुलिरहेको छ र आइपिओमा चाहिँ बढी एकदम बढीभन्दा बढी चासो भएको देखिन्छ। धेरैजना लगानीकर्ताहरू चाहिँ आकर्षित हुनुहुनेछ, किनभने आइपिओमा चाहिँ सबैजनालाई चाहिँ फाइदै रहने देखिन्छ। अब यसले चाहिँ के काम गरिरहेको छ भन्दा यो हाइड्रो पावर सेक्टरको रहेको छ। यसले चाहिँ धरम खोलामा चाहिँ 9.6 मेगावाटको चाहिँ जलविद्युत अनुमति पाएको थियो, जसमा चाहिँ 2 अर्ब 38 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाटको लागतको कुरो गर्नुपर्दा 24 करोड 79 लाख रुपियाँ रहेको छ भने जलविद्युत आयोजना विद्युत अनुमति पत्र भने 28 वर्ष बाँकी रहेको छ। यसले चाहिँ आयोजना योजनाको चाहिँ लगानी फिर्ता हुने समय 9 वर्ष रहेको छ भने डिस्काउन्ट चाहिँ 17.90 वर्ष रहेको छ। कम्पनीले चाहिँ यसै बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा यसले नियुक्ति गरेको छ भन्दा लगानीकर्ताले चाहिँ कसरी आवेदन दिन सक्नुहुन्छ भन्दा यसको चाहिँ मेरो सेयर मार्फत सबैभन्दा उत्तम र सजिलो उपाय भनेको चाहिँ हजुरहरूले चाहिँ मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुनेछ। र अहिले भनेको कुरो गर्नुपर्दाखेरि चाहिँ एकदमै नेपालमा पनि बढिरहनु भएको छ आइपिओमा लगानी गर्ने लगानीकर्ताहरू र वैदेशिक रोजगारमा पनि एकदमै बढ्ताभन्दा बढ्ता भइसक्नु भएको छ। अहिले चाहिँ मागभन्दा चाहिँ 4 दिनको समयमा पनि एकै दिन चाहिँ मागभन्दा बढी आवेदन परेको देखिन्छ। त्यस हिसाबले हेर्ने हो भने पनि यो धरम खोला हाइड्रो पावर इनर्जीको चाहिँ हामीले चाहिँ भाग्यकै भर पर्नुपर्ने देखिन्छ, किनभने यसमा चाहिँ आवेदन अत्यधिक मात्रामा बढ्ता पर्नेछ र नेपालमा पनि अहिले चाहिँ धेरै नै धेरैभन्दा धेरै लगानीकर्ताहरू चाहिँ थपिरहनु भएको छ। त्यही भएर हजुरहरूले चाहिँ आफ्नो फ्यामिलीभरिको भर्नुहोला, किनभने एकजना र एकजनालाई पर्ने चान्स एकदमै रहनेछ। एउटा मात्र भर्नु अथवा दुईवटा मात्र भर्नुभयो भने चाहिँ चान्स रहँदैन। र अब हाइड्रो पावर सेक्टरको आइपिओ आउँदाखेरि चाहिँ धेरैभन्दा धेरैजनालाई चाहिँ आइपिओ पर्ने चान्स देखिन्छ। हजुरहरूले चाहिँ मेरो भिडियो रञ्जित अफिसियल यसलाई चाहिँ हेरेर साथ दिनुभयो, यसको लागि हजुरहरूलाई चाहिँ विशेष विशेष धन्यवाद भन्दै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।